अब हाम्रो क्लासिकल मेथड न्युमेरिकल सिरिजको न्युमेरिकल 15 मा छौँ। Let's see के भन्दैछ क्वेसनले। Using classical method in the circuit shown below, find the current through the inductor and voltage across the capacitor. अब एउटै एलिमेन्ट भनेन, करेन्ट थ्रु the inductor रे आइएल निकाल्नु पर्यो and voltage through the capacitor that is VC निकाल्नु पर्यो। यहाँनिरको भोल्टेज, यहाँनिरको करेन्ट फाइन्ड आउट गर्नु पर्यो एट टी ग्रेटर देन 0 भनेर भनेको छ। ओके, अनि यस्तै यही सर्किटमा अलिकति भ्यालु चेन्ज गरेर इनिसियल कन्डिसनको टाइपमा पनि हामीलाई सोधेको छ। कहिले त भन्दाखेरि 2078 पौषमा, जुन चाहिँ हामीले लेक्चर 29 मा अलरेडी हेरिसकेका छौँ। फरक के मात्र थियो त? यहाँनिर स्विचको पोजिसन सबै ठिकै छ। स्विच के भनेको छ यहाँनिर? टी इक्वल्स टु जिरोमा ओपन भनेको छ। त्यस्तै यहाँ पनि इनिसियल्ली क्लोज थियो, टी इक्वल्स टु जिरोमा ओपन भएको छ स्विच भनेर क्वेसनले भनेको छ। अनि यहाँनिर रेजिस्टरको भ्यालु मात्र फरक छ, 2 ओम र 3 ओम। अनि अर्को फरक के त? यो चाहिँ क्लासिकल मेथडबाट सल्भ गर्नुपर्ने, यो चाहिँ के त इनिसियल कन्डिसनबाट सल्भ गर्नुपर्ने। अरू फरक केही पनि थिएन है। सो कुनै बेला क्लासिकलमा सोधेको सर्किट हामीलाई कुनै बेला इनिसियल कन्डिसनमा, कुनै बेला इनिसियल कन्डिसनमा सोधेको सर्किटहरू क्लासिकल मेथडबाट पनि सोधिँदो रहेछ। सो त्यसको लागि पनि मेन्टल्ली प्रिपेयर भएर रहने। अब यसको लागि अब हाम्रो एक्चुअल सोलुसनमा आउँ, that is 2073 श्रावणमा सोधेको क्वेसनको सोलुसनमा। यसको लागि हामीले के बनाउनु पर्छ त? First step, equivalent circuit at t greater than 0. So equivalent circuit at t greater than 0 बनाउँदै गर्दाखेरि टी ग्रेटर देन जिरोमा के हुन्छ? टी इक्वल्स टु जिरोमा स्विच ओपन हुँदैछ भने टी ग्रेटर देन जिरोमा पनि स्विच के हुन्छ त? ओपन हुन्छ। Okay, let's make the circuit. Here is 2 ohm resistor, त्यस्तै अर्को सिरिजमा छ हामीसँग 2 ओमको रेजिस्टर। टी ग्रेटर देन जिरोमा स्विच के हुने भयो हाम्रो? ओपन रहने भयो। अनि यहाँ प्यारलमा छ हामीसँग 2 फ्याराडको क्यापेसिटर, अगेन सिरिजमा छ यता 1 ओम रेजिस्टर, अनि त्यो रेजिस्टरसँग सिरिजमा छ इन्डक्टर, that is 1 हेनरीको इन्डक्टर। अनि हाम्रो एक्साइटेसन के छ त? डिसी एक्साइटेसन छ। अनि डिसी एक्साइटेसन भएको बेलामा रेस्पोन्स हेर्नु भनेको के हो त? के अरे स्टेप रेस्पोन्स। यहाँ 100 भोल्टको डिसी सप्लाई छ। ल, अब यो केसमा हामीलाई क्वेसनले लुप करेन्ट भनेर असाइन गरेको छैन। अनि if loop current यहाँ असाइन गर्यो भने बिचमा के आउँछ त? क्यापेसिटर आउँछ। क्यापेसिटर अथवा इन्डक्टर, इनर्जी स्टोरिङ एलिमेन्ट आयो भने लुप करेन्टबाट सल्भ गर्दाखेरि अलिकति हामीलाई एक दुई स्टेप बढी गर्नुपर्छ। सो हामी ब्रान्च करेन्ट असाइन गरौँ। इन्डक्टरबाट गइरहेको करेन्टलाई आइएल भनौँ, क्यापेसिटरबाट फ्लो भइरहेको करेन्टलाई आइसी भनौँ। सो हाम्रो यहाँनिर के त टोटल सप्लाई करेन्ट के हुन जान्छ त? आइएल प्लस आइसी अथवा आइसी प्लस आइएल पनि हामीले लेख्न सक्यौँ। ठिक छ, यो के भयो त हाम्रो equivalent circuit at t greater than 0। अब टी ग्रेटर देन जिरोको इक्विभ्यालेन्ट सर्किट बनिसकेपछि नेक्स्ट काम के हुन्छ त? Applying KVL. So applying KVL for t greater than 0. Also हाम्रो लुप पनि दुईवटा छ। सो यो पहिला के भनौँ त? लेफ्ट लुपमा हामीले के गरौँ? केभिएल अप्लाई गरौँ। अब लेफ्ट लुपमा केभिएल अप्लाई गर्नु अगाडि एलिमेन्ट्सहरूको नेमिङ गरौँ, that is R1, यसलाई R2 दिउँ, यो रेजिस्टरलाई R3 भनौँ, क्यापेसिटरलाई सी, इन्डक्टरलाई एल भनौँ। अब लेफ्ट लुपमा हेर्दै गर्दाखेरि हामीले के देख्छौँ त? R1 र R2 के छ त? सिरिजमा छ, किनभने यो पाथबाट करेन्ट फ्लो हुन सक्दैन। करेन्ट फ्लो हुन सकेन भने सर्लक्क यो आइसी प्लस आइएल करेन्ट नै यो टु ओम रेजिस्टर फेरि अनदर टु ओम रेजिस्टर हुँदै फ्लो हुन्छ। सो हामीले voltage drop at R1 plus R2 plus voltage drop at capacitor equals to 100 भन्न सक्छौँ। अब value putting answer looting, R1 plus R2 को इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 2 प्लस 2 भयो, टाइम्स त्यहाँनिर फ्लो हुने करेन्ट के छ त हामीसँग? आइसी प्लस आइएल छ, plus voltage drop at capacitor भन्नु भनेको 1 by C integration IC dt. So 1 by C को भ्यालु 2, इन्टिग्रेसन आइसी भन्नु भनेको आइसी नै छ, डिटी इक्वल्स टु कति त? 100। अब यसलाई हामी फर्दर सल्भ गरौँ। फर्दर सल्भ गरेपछि त्यसैलाई नै हामी के बनाउँ त? डिफरेन्सियल इक्वेसन टाइप्सले सल्भ गर्नतिर लाग्छौँ। That is 2 plus 2 gives 4 integration, sorry, अनि bracket IC plus IL plus 1 by 2 integration IC dt equals to 100. Let's name this equation as equation 1. अब इक्वेसन 1 मा के छ त? इन्टिग्रेसनको पार्ट आएको छ। इन्टिग्रेसन पार्टलाई के त हामीले फर्दर हटाउनु पर्ने हुन्छ। अब यो इक्वेसनमा हामीले इन्टिग्रेसन देख्दा देख्दै पनि झ्याप्प डिफ्रेन्सिएट गरी चाहिँ हाल्दैनौँ, किन भन्दाखेरि यहाँनिर हाम्रो आइएल प्लस आइसीको टर्ममा आइरहेको छ। यो आइसी हो, अलिकति आइएल जस्तो देखिन गएको छ, आइसी भनौँ। यहाँनिर आइसी आइएल छ, फेरि आइसी छ भन्नाले दुईवटा अननोन भेरिएबलहरू हामीसँग एभाइलेबल छन्। त्यस्तै इफ हामीले अर्को राइट लुप अथवा आउटर लुपमा पनि अप्लाई गर्यो भने त्यहाँ पनि आइएल र आइसीको दुईटाको कन्डिसन आउँछ, दुईटा युज भएको हामीसँग इक्वेसन आउँछ। सो त्यसरी सल्भ गर्नुभन्दा पहिला हामीले रिप्लेस गर्न सक्यौँ भने कि त आइएलको टर्ममा लेखेर अथवा आइसीको टर्ममा लेखेर हामीले रिप्लेस गर्न सक्यौँ भने त्यो हाम्रो लागि सजिलो हुन्छ होला। त्यही भएर हामीले यसलाई डिफ्रेन्सिएट गरी नहालौँ अहिले। सो अब डिरेक्टली के जान्छौँ त? हामी केभिएल अप्लाई गर्न जान्छौँ। KVL for t greater than 0 in के त? Outer loop. Outer loop, right लुपमा किन नगरेको त? राइट लुपमा गर्दाखेरि इन्डक्टर र क्यापेसिटरले एउटा डिफ्रेन्सियल पार्ट दिन्छ, एउटा इन्टिग्रल पार्ट दिन्छ। सेकेन्ड अर्डर डेरिभेटिभ यहीँनिर आइदिन्छ। अलिकति हामीलाई कन्फ्युजिङ पार्ट बनाउने मात्र हो, गर्दा फरक हुँदैन। हामीलाई इक्वेसन लेख्न सजिलो आउटर लुपमा हुने भएको हुनाले मात्रै हामीले आउटर लुप युज गरिरहेको छौँ है त। होइन, तपाईँहरूले राइट लुप युज गर्छु भन्नुहुन्छ भने पनि that is also fine. म चाहिँ अब आउटर लुपमा मात्रै युज गर्न जाँदैछु। आउटर लुपमा अप्लाई गर्दाखेरि के हुने भयो त? Again 2 plus 2 times current त्यो पाथमा फ्लो भइरहेको आइसी प्लस आइएल। त्यस्तै अर्को आउँछ यो R3 रेजिस्टरको। R3 रेजिस्टरले के दिन्छ त? 1 टाइम्स आइएल। त्यस्तै अर्को भनेको के आउँछ त हाम्रो एलिमेन्ट इन्डक्टर। सो इन्डक्टरले दिने भोल्टेज ड्रप भन्नु भनेको एलडिआई बाई डिटी, एलको value 1 henry, so DIL by dt equals to त्यो पाथमा भएको सप्लाई भोल्टेज कति छ त? 100। यहाँबाट हामीले भेट्छौँ 4 times IC plus IL plus IL plus DIL by dt equals to 100। ठिक छ, लेट्स यसलाई सेपरेट गरौँ भन्नाले 4 आइसी प्लस यहाँबाट आउँछ के आउँछ? 4 आइएल प्लस यो आइएलले के दिन्छ त? 4 plus 1 gives 5 IL plus DIL by dt equals to 100. Let's name this equation as equation 2. अब कि त यो आइएललाई आइसीको टर्ममा रिप्लेस गर्ने कि त यो आइसीलाई आइएलको टर्ममा रिप्लेस गर्ने, बल्ल हाम्रो डिफ्रेन्सियल इक्वेसन भेटिन्छ अनि बल्ल हामीले फर्दर सोल्युसन भेटाउन सक्छौँ। अब त्यही गर्न खोज्छौँ। त्यो गर्नको लागि अब हामीले के युज गर्छौँ त? हाम्रो यो इक्वेसन 1 को हेल्प लिन्छौँ। From equation 1, यसलाई आइएलको रिलेसन निकाल्ने भन्नु भनेको आइसीको टर्ममा लेख्दाखेरि के हुने भयो त? यो इक्वेसनले के सेपरेट गर्दा के दिन्छ? 4 IC plus 4 IL plus 1 by 2 integration IT dt equals to 100 दिन्छ। सो यहाँबाट हामीले आइएल मात्र फाइन्ड आउट गर्न खोज्यौँ भने सबै आइसी टर्म के जाने भयो त? राइट साइडमा जाने। नेक्स्ट लाइन के लेख्ने भयो त? 4 IC plus 4 IL plus 1 by 2 integration IC dt equals to 100. यहाँबाट हाम्रो 4 आइएल भन्नु भनेको 100 minus 4 IC minus 1 by 2 integration IC dt हुन्छ। एन्ड फाइनल्ली हामीले आइएलको रिलेसन लेख्यो भने के हुन्छ त? 100 by 4, that is 25 लेखे पनि भयो, माइनस 4 बाई 4 भन्नु भनेको 1, 1 times IC is IC, minus 1 by 2 and divide by 4 ले gives 1 by 8 integration IC dt हुन जान्छ। Let's name this equation as equation 3. अब यो इक्वेसन 3 मा आएको आइएल को रिलेसनलाई लगेर हामी इक्वेसन 2 मा पुट गरिदिन्छौँ। So from equations 2 and 3, from equations 2 and 3 we get के भेट्छौँ त हामीले? 4 IC as it is छ, त्यस्तै प्लस 5, अब आइएल 5 आइएल को ठाउँमा यो भ्यालु लगेर पुट गरौँ, that is 100 by 4 minus IC minus 1 by 8 integration IC dt. त्यस्तै इक्वेसन 2 मा अर्को लास्ट पार्ट के छ त? Derivative of IL. So derivative of plus Derivative of IL part भन्नु भनेको 100 by 4 minus IC minus 1 by 8 integration IC dt equals to कति हुन जान्छ त हाम्रो 100। अनि फर्दर सोल्युसन 4 IC plus यो मल्टिप्लाई गरेर राख्यो भने कति त 500 by 4 minus 5 IC minus 5 by 8 integration IC dt plus त्यस्तै डेरिभेटिभ गऱ्यो भने यो कन्सट्यान्टको डेरिभेटिभले दिन्छ 0 माइनस आइसीको derivative is dIC by dt minus 1 by 8 derivative of integration भन्नु भनेको just that variable minus IC equals to 100। यहाँसम्म क्लियर? यो 500 बाई जुन 4 छ यसलाई क्यान्सल आउट गरेर हामीले 125ले पनि रिप्लेस गरिराख्न अहिले सक्यौँ। अब लाइक टर्म्सलाई एडजस्ट गर्न खोजौँ, that is negative 5 IC plus 4 IC and then negative 1 by 8 IC। यसले कति यो अन अपरेसन हामीलाई दिन्छ माइनस 9 बाई 8 IC, ठिक छ। अनि अर्को बस्यो हाम्रो के त यो integration part. So integration part लेख्दा minus 5 by 8 integration IC dt, अनि अर्को बाँकी रह्यो derivative part that is minus dIC by dt equals to 100 and यो पोजिटिभ 1 बाई 25 कन्सट्यान्ट पछाडि गयो भने नेगेटिभ 125, ठिक छ। On solving this we get negative 9 by 8 IC minus 5 by 8 integration IC dt minus dIC by dt equals to minus 25। Okay, यो सबै नेगेटिभ पार्टलाई क्यान्सल आउट गरेर पोजिटिभमा लेखे पनि भयो। सो क्यान्सल आउट गर्दा हाम्रो के हुन्छ त यो पोजिटिभ हुन्छ, यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ। अब यो सबै टर्मलाई सल्भ गर्यो भने हामीले second order differential equation find out गर्न सक्छौँ होला। अब यसलाई डिफ्रेन्सिएट गर्यो भने so differentiating both sides with respect to time we get के भेट्छौँ त अगाडिको फर्स्ट टर्म आइसीबाट डिफ्रेन्सिएट गर्दा 9 by 8 9 by 8 dIC by dt, त्यस्तै प्लस 5 बाई 8 IC मात्र रहने भयो, 5 by 8 IC and plus dIC by dt को सेकेन्ड डेरिभेटिभ आउने भयो d square IC by dt square and पछाडिको कन्सट्यान्टको डेरिभेटिभ is 0। अब यसलाई हामीले रिएरेन्ज गऱ्यौँ भने d square IC by dt square plus 9 by 8 dIC by dt plus 5 by 8 IC equals to 0 भेट्छौँ। Let's name this equation as equation 4। अब इक्वेसन 4 हाम्रो के हो त second order homogeneous differential equation. So second order homogeneous differential इक्वेसनको solution कसले दिन्छ त एक्जिलरी इक्वेसनबाट। सो हामी अगाडि बढौँ। Auxiliary equation of equation 4 is given by कसले दिने भयो त s square plus 9 by 8 s plus 5 by 8 equals to 0। अब यसलाई फर्दर सल्भ गर्दाखेरि हाम्रो रुट्सको भ्यालु कति हुन्छ फाइन्ड गरौँ। That is S1 comma S2 equals to S1 को भ्यालु हामीले कति भेट्यौँ त भन्दाखेरि माइनस 0.5625 प्लस कति त माइनस 0.5625 plus j times 0.5555। अनि त्यस्तै अर्को रुट भन्नु भनेको यो कम्प्लेक्स कन्जुगेट आउनुपर्छ होला, जस्ट प्लसको ठाउँमा के हुने हो त माइनस आउने भयो। रुट्स के आयो त हाम्रो कम्प्लेक्स कन्जुगेट। अब since the roots are complex conjugate, complex conjugate भएपछि यसलाई हामीले केसँग कम्पेयर गर्छौँ त minus alpha plus minus j omega डीसँग compare गर्छौँ। अनि हाम्रो सोलुसन केले दिन्छ त e power minus alpha t cos omega dt, sorry k1 times cos omega dt plus k2 times sin omega dt ले दिन्छ। सो युजिङ this relation हाम्रो अब के को रिलेसन आउँछ त आइसी को रिलेसन आउँछ। सो आइसी इक्वल्स टु हामीले के लेख्न सक्छौँ e power minus 0.5625 t bracket k1 times cos 0.5555 t plus k2 sin 0.5555 t।
यति आउने भयो। Let's name this equation as equation 5। अब is this complete solution of equation हाम्रो डिफरेन्सियल इक्वेसन 4? यस। अब यस हो भने नेक्स्ट काम हाम्रो के हुनुपर्छ त? Put t equals to 0 plus in equation 5। Equation 5 मा put t equals to 0 plus गरिसकेपछि we get IC 0 plus equals to just K1 मात्र रहन्छ, किनभने यो पछाडिको साइनको टर्मले होल टर्मलाई 0 बनाइदिन्छ, कसको टर्मले यो कोसाइन टर्मलाई 1 बनाउँछ एन्ड एक्सपोनेन्सियलले आफूलाई 1 युनिटी बनाउँछ। So unity times K1 is K1। अब यो इक्वेसनलाई भनौँ इक्वेसन 6। अब हामीले if IC 0 plus find out गर्न सक्यौँ भने K1 निकाल्न सक्छौँ। त्यसको लागि अब हाम्रो के त इनिसियल कन्डिसनले हेल्प गर्छ, that is equivalent circuit at t equals to 0 minus। T equals to 0 माइनसमा हाम्रो सर्किट के हुन्छ? Let's see. T equals to 0 माइनसमा यहाँनिर स्विच के हुन्छ त? क्लोज रहन्छ। क्लोज रहिरहँदाखेरि यहाँनिर करेन्ट फ्लो भइरहेको हुन्छ। करेन्ट फ्लो हुन्छ भने बोथ हाम्रो क्यापेसिटर र inductor are in energized condition। Energized condition हो भने यसलाई ओपन सर्किटले रियलाइज गर्छौँ, यसलाई हामीले सर्ट सर्किटले रियलाइज गर्छौँ। सो हाम्रो इक्विभ्यालेन्ट सर्किटमा अगाडि बढौँ। के हुने भयो? Here was our 2 ohm resistor, त्यस्तै अर्को सिरिजमा थियो 2 ओमको resistor and t equals to 0 माइनसमा switch यो कन्डिसनमा क्लोज रहन्छ। त्यसपछि क्यापेसिटरलाई केले रिप्लेस गर्नु पर्यो? ओपन सर्किटले। एन्ड यता एउटा रेजिस्टर थियो 1 ओम रेजिस्टर, अनि यहाँनिर भएको इन्डक्टरलाई केले रिप्लेस गर्यौँ त? सर्ट सर्किटले। हाम्रो supply voltage 100 volt as it is छँदैछ। अब ब्रान्च करेन्ट थियो, ब्रान्च करेन्ट असाइन गऱ्यौँ। This was IL। अब टी इक्वल्स टु 0 माइनसमा IL 0 minus, यो भन्नु भनेको आइसी करेन्ट 0 माइनसको हुने भयो। अनि यो टोटल करेन्ट के त? IC 0 minus plus IL 0 minus। ठिक छ यहाँसम्म। अनि अब यो पाथमा स्विच क्लोज भइसकेपछि, क्लोज भयो भन्नु भनेको this node and this node is at short circuit condition। So short circuit कन्डिसनले के भन्छ त? यो 2 ओम रेजिस्टर हाम्रो छैन भनेर भन्छ, छैन जसरी कन्सिडर गर्छ। त्यो भइसकेपछि के हुन्छ त? हाम्रो टोटल जुन करेन्ट छ सर्लक्क यो पाथबाट पो फ्लो हुने भयो भन्नाले आइएल करेन्ट जसरी फ्लो हुने भयो। अब यहाँबाट हेर्दाखेरि हामीले के भेट्छौँ त? आइसी 0 माइनस 0 भेट्छौँ, अनि आइएल 0 माइनस चाहिँ कति भेट्छौँ त? Total EMF 100 by total equivalent resistance भनेको 2 प्लस 1 ले 3, सो 100 बाई 3 एम्पियर हाम्रो आइएल 0 माइनस भयो। अनि क्यापेसिटर जहाँ देख्छौँ त्यहाँनिर हामीले भोल्टेज मेजर गर्छौँ, that is भिसी 0 माइनस। अब भिसी 0 माइनस कति छ? Let's find out। VC 0 minus निकाल्नको लागि यसो हेऱ्यो भने कि त यो पाथमा केभिएल लगाउने हो कि त त्यसको प्यारलमा भएको यो 1 ओमको रेजिस्टरमा भएको हामीले केभिएल युज गरेर भोल्टेज फाइन्ड आउट गर्नु हो। मैले लेफ्ट साइडमा दुईवटा एलिमेन्ट भेट्छु, सरी दुईवटा एलिमेन्ट भन्दा पनि दुईवटा टर्म, एउटा रेजिस्टर र एउटा यहाँनिर भोल्टेज सोर्स भेट्छु। त्योभन्दा छिटो मलाई यो प्यारलमा भएको 1 ओम रेजिस्टरले दिन्छ भनेर सो मैले कन्सिडर गरेँ भी 1 ओम एट 0 माइनसको केस कन्सिडर गरेँ। ठिक छ। त्यो भन्नु भनेको कति त? रेजिस्टेन्सको भ्यालु 1 टाइम्स त्यो पाथमा फ्लो भइरहेको करेन्ट आइएल 0 माइनस, त्यो भन्नु भनेको कति त? 100 बाई 3। सो हाम्रो भिसी 0 माइनस भन्नु भनेको कति रहेछ त? 100 बाई 3 भोल्ट रहेछ। ठिक छ। अथवा होइन, म चाहिँ लेफ्ट लुपबाट अप्लाई गर्छु भनेर कसैले सोच्दै हुनुहुन्थ्यो भने त्यहाँबाट के हुन्थ्यो त? 100 minus 2 IC 0 minus plus IL 0 minus whole bracket close। त्यस्तै माइनस यहाँनिर भिसी 0 माइनसको पोजिटिभ या नेगेटिभ, सो नेगेटिभबाट हाम्रो एक्जिट हुने भयो VC 0 minus equals to 0। अनि हामीलाई थाहा भएको के त? आइसी 0 माइनस हामीलाई थाहा छ 0, सो 2 टाइम्स के हुने भयो त? आइएल 0 माइनस। यहाँबाट भिसी 0 माइनस भन्नु भनेको के हुन्थ्यो त? 100 minus 2 times IL 0 minus हुन्थ्यो। That would give 100 minus 2 times 100 by 3। यसले पनि हामीलाई सल्भ गरेर दिने भनेको कति त? भिसी 0 माइनस भनेको पनि 100 बाई 3 भोल्ट नै दिन्छ। सो जसरी निकाले पनि भयो, यो लुपमा अप्लाईमा केभिएल अप्लाई गरेर निकाले पनि भयो अथवा यो लुपमा केभिएल अप्लाई गरेर निकाले पनि भयो। ठिक छ।
अब इन्डक्टरको current at t equals to 0 minus निस्किसक्यो, त्यस्तै क्यापेसिटरको voltage at t equals to 0 minus निस्किसक्यो भनेपछि बाई युजिङ हाम्रो continuity relation at t equals to 0 माइनसको कुरा। अब कन्टिन्युटी रिलेसन युज गरेपछि हामीले के भेट्छौँ त? IL 0 plus equals to IL 0 minus, that is 100 by 3। त्यस्तै 100 बाई 3। त्यस्तै के त VC 0 plus equals to VC 0 minus, त्यो पनि कति त हाम्रो 100 बाई 3 भोल्ट नै रह्यो। करेन्टको भ्यालु चाहिँ के छ त एम्पियर भयो। अब यसले भन्न खोजेको के त अब equivalent circuit at t equals to 0 plus बनाउँदाखेरि यो करेन्ट IL 0 plus चाहिँ के हुने भयो त एउटा करेन्ट सोर्सले रिप्लेस हुने भयो। एन्ड यो VC 0 plus 100 by 3 भन्नु भनेको त्यो ठाउँमा क्यापेसिटरको ठाउँमा हामीले केले रिप्लेस गर्नुपर्छ त हामीले एउटा भोल्टेज सोर्सले रिप्लेस गर्नुपर्छ भन्न खोजेको। So equivalent circuit at t equals to 0 plus बनाउँदाखेरि के हुने भयो, अब 0 प्लसमा यहाँनिरको जुन माथिको स्विच थियो त्यो स्विच अब के हुन्छ त ओपन रहन्छ, यो स्विच ओपन रहन्छ। तल हाम्रो R2 resistor थियो 2 ओम, R1 resistor थियो 2 ओम, हाम्रो क्यापेसिटरको ठाउँमा रिप्लेस हुने भयो voltage source that is 100 by 3 volt. यहाँनिर रेजिस्टर थियो 1 ohm, R3 as it is. अनि हाम्रो इन्डक्टर जुन थियो इन्डक्टरलाई रिप्लेस गर्नु पर्यो करेन्ट सोर्सले। अब करेन्ट सोर्सको एरोहेड कता त IL यता तल फ्लो हुँदै थियो भने करेन्ट सोर्सको डिरेक्सन पनि हामी तलै बनाउँछौँ, that is 100 by 3 एम्पियरको। ओके, अनि हाम्रो सोर्स भोल्टेज DC 100 volt त एज it is छँदैछ त। अनि अर्को भनेको हाम्रो यो ब्रान्च करेन्ट IL 0 plus लेखि नै हाल्यो। त्यस्तै यो ब्रान्च करेन्ट के थियो त IC 0 plus. अब यो कन्डिसन युज गरेर बल्ल हामीले के निकाल्न सक्छौँ त IC 0 plus निकाल्न सक्छौँ। अब यहाँ हेर्दाखेरि के छ त भन्दा यो लेफ्ट लुपमा हामीले केभिएल अप्लाई गरेर हेर्छौँ। लेफ्ट लुपमा केभिएल अप्लाई गर्दाखेरि अब यो 2 ओमको रेजिस्टर जुन थियो R2 resistor हामीले नेमिङ गरेको थियौँ, यो R1 थियो, यो R3 थियो, यो R2 resistor अब कन्सिडर हुन्छ यो पाथमा कि हुँदैन? हुन्छ, किनभने यो स्विच के छ माथि ओपन छ। माथि स्विच ओपन हुने बित्तिकै यो टोटल सप्लाई करेन्ट यसरी फ्लो भएर आउने भयो। So applying KVL at left loop, apply KVL at के त लेफ्ट लुप एट के त t equals to 0 प्लसमा अप्लाई गर्दाखेरि के हुने भयो त 100 माइनस यो 2 ओम र 2 ओम के छ त सिरिजमा छ भने 100 minus 4 times IC 0 plus plus IL 0 plus भनेर भन्न मिल्यो त्यसलाई। टोटलको सप्लाई करेन्ट हामीसँग कति छ त IC 0 plus र IL 0 plus छ यहाँ पाथबाट। अनि त्यसपछि यहाँनिर अर्को भोल्टेज सोर्स आयो that is minus 100 by 3 equals to 0। यसलाई के लेख्न सकियो त minus 100 by 3 equals to 0। अब IL 0 प्लसको भ्यालु त हामीलाई थाहा छ, यो भन्नु भनेको हामीलाई थाहा छ 100 by 3। So by putting these values we get 100 minus 4 IC 0 plus minus 4 times IL 0 plus भन्नु भनेको 100 by 3 minus 100 by 3 equals to कति त 0, or minus 4 IC 0 plus as it is, यो plus 100 minus 400 by 3 र minus 100 by 3 लाई अपरेट गर्यो भने we get minus 200 by 200 by 3 equals to के त 0। On further solution minus 4 IC 0 plus भन्नु भनेको 200 by 3, यहाँबाट हामीले IC को भ्यालु भेट्छौँ that is IC 0 plus भन्नु भनेको this 4 goes on dividing this side. So हामीले भेट्यौँ कति त minus 50 by 3 IC 0 plus को भ्यालु। अब यही IC 0 plus को भ्यालुलाई लगेर हामीले यो इक्वेसन 6 मा पुट गर्यौँ भने K1 को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। So from equation 6 K1 equals to हामीले कति लेख्न सक्यौँ त minus 50 by 3। Let's name this equation as equation 8।
अब के वानको भ्यालु निस्किसकेपछि के टूको भ्यालु निकाल्नतिर लाग्नु पर्यो। के टूको भ्यालु निकाल्नको लागि फेरि युज गर्ने त हामीले यही इक्वेसन 5 नै हो, बट के त अलिकति इजीको लागि के वानको भ्यालु पुट गरेर रिड्युस गऱ्यौँ इक्वेसनलाई। अनि त्यसपछि हामीले डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ गरिसकेपछि put t equals to 0 plus गर्ने पर्यो। सो अगाडि बढौँ, हामी यसलाई रिड्युस गरौँ। So equation 5 is reduced to, now equation 5 is reduced to के हुने भयो त हाम्रो आइसी को रिलेसनमा लगेर भ्यालु पुट गर्ने। यहाँबाट IC equals to exponential minus 0.5625 t times के वानको ठाउँमा कति लेख्छौँ त -50/3, अथवा डेसिमलको टर्ममा लेखे पनि हुन्छ, त्यसले खासै हामीलाई फरक परेन। अनि कोसाइनको टर्म थियो कस ओमेगा भन्नु भने ओमेगा d is 0.5555 t, त्यस्तै k2 sine 0.5555 t हुने भयो। ठिक छ, let's name this equation as, यसलाई सिक्वेन्स नबिगारौँ, यसलाई इक्वेसन ए भनौँ है त। ठिक छ यहाँसम्म। अब नेक्स्ट काम के रहन्छ त, यही इक्वेसनलाई के गर्छौँ त हामी डिफ्रेन्सिएट गर्छौँ। So differentiating equation A with respect to time we get कति त DIC by dt equals to, so derivative गर्दाखेरि अब यहाँबाट हामीले कति भेट्छौँ त, if -50/3 लाई कन्स्ट्यान्टमा लिएर जाने भने derivative of exponential minus 0.5625 t times cosine 0.5555 t हुन जान्छ। त्यस्तै plus k2 times derivative of exponential minus 0.5625 t times sine 0.5555 t हुन जान्छ। ठिक छ। On further derivation we get, यहाँ एक्सपोनेन्सियल छ कोसाइन छ, एक्सपोनेन्सियललाई कन्सिडर गरेर कोसाइनलाई डेरिभेटिभ गर्यौँ भने माइनस साइन भेट्छौँ। त्यस्तै कसलाई एज it is राखेर एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्यौँ भने एक्सपोनेन्सियल नै हामीले भेट्छौँ। अगेन यहाँ पनि साइन र एक्सपोनेन्सियलमा एक्सपोनेन्सियललाई एज it is राखेर साइनलाई डेरिभेटिभ गर्यौँ भने कोसाइन भेट्छौँ, अनि साइनलाई एज it is राखेर एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्यौँ भने एक्सपोनेन्सियल पार्ट भेट्छौँ। अब त्यसपछि नेक्स्ट पार्ट भनेको put t equals to 0 plus हो। सो यो साइनवाला टर्म 0 भइदिन्छ, यो साइनवाला टर्म पनि के भइदिन्छ त 0 भइदिन्छ। बाँकी रहने भनेको के त cos as it is consider गर्दा र यो साइडबाट साइनलाई डेरिभेटिभ गर्दाखेरि को बच्ने के रहँदै रे, यो अगाडिको पार्टबाट कसलाई एज it is राखेर एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्ने, पछाडिको पार्टबाट के त एक्सपोनेन्सियललाई एज it is राखेर साइनलाई डेरिभेटिभ गरेको टर्महरू चाहिँ बाँकी रहँदो रहेछ। बाँकी टर्म चाहिँ हाम्रो के हो त कोल्याप्स भएर अथवा 0 भएर हराउँदो रहेछ। सो हामी साइनवाला पार्टलाई इग्नोर गर्छौँ। त्यो इग्नोर गरेपछि हामीले कति भेट्छौँ त, के वानको भ्यालु अलरेडी पुट गरेको छौँ, सो -50/3 टाइम्स, अब कसलाई एज it is राख्छौँ, cos 0.5555 t as it is रहन्छ, एक्सपोनेन्सियलको डेरिभेटिभ गऱ्यो भने as it is function minus 0.5625 t र पावरको डेरिभेटिभ कोएफिसिएन्टमा मल्टिप्लाई गर्यो। त्यस्तै प्लस के टू, अब यो कन्डिसनमा फेरि के त एक्सपोनेन्सियललाई एज it is राख्ने, एक्सपोनेन्सियललाई minus 0.5625 t as it is राख्ने अनि साइनको डेरिभेटिभ गर्ने, that is cos 0.5555 t अनि यसको एङ्गलको डेरिभेटिभले कोएफिसिएन्टमा मल्टिप्लाई, that is 0.5555। अब नेक्स्ट काम यसैमा put t equals to 0 plus, यसले के भन्छ त DIC 0 plus by dt equals to -50/3। अब यो cosine term t equals to 0 राख्ने बित्तिकै 1 हुन्छ, एक्सपोनेन्सियल टर्म 1 भइदिन्छ, यो एक्सपोनेन्सियल टर्म 1, यो होल कोसाइन टर्म 1 भइदिन्छ। सो बाँकी भनेको नेगेटिभ 0.5625 प्लस k2 times के रहने भयो त 0.5555 रहने भयो। ठिक छ, यहाँबाट हामीले अब फर्दर यसलाई अपरेसन गर्यो भने we get 75/8 अनि प्लस k2 times 0.55 5 5 त छँदैछ। के को भ्यालु त? DIC 0 plus by dt को रिलेसन। अब इन केस हामीले DIC 0 plus by dt find out गर्न सक्यौँ भने यसमा भ्यालु पुट गरेर हामीले के टूको रिलेसन निकाल्न सक्छौँ, के टूको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब यसको लागि let's name this equation as equation 9, ठिक छ। अब DIC 0 plus by dt को भ्यालु खोज्नको लागि हामी डन इक्वेसनतिर बढ्छौँ। डन इक्वेसन भनेको हाम्रो पुरै आइसी भएको रिलेसन कहाँ छ, let's find out. आइसीमा इन्टिग्रेसन पनि हुनु पर्यो, डिफ्रेन्सिएसन पार्ट पनि हुनु पर्यो। अब यहाँ हामीले put t equals to 0 plus गऱ्यौँ भने यहाँनिर के आउँछ? आइसी 0 प्लस आउँछ, या DIC 0 plus by dt आउँछ यहाँनिर। अनि यो होल इन्टिग्रेसनवाला पार्टमा हामीले केले रिप्लेस गर्न सक्छौँ त भन्दाखेरि यसलाई भिसी 0 प्लसले रिप्लेस गर्न सक्छौँ। के गर्न सक्छौँ त? भिसी 0 प्लस। अब डाइरेक्टली 5 बाई 8लाई भिसी 0 प्लस भन्न मिल्छ त? मिल्दैन। हाम्रो भिसी भन्नु भनेको कति थियो त? 1 by 2 integration IC dt थियो। सो 1 by 2 integration IC डिटीलाई भिसी 0 प्लस लेख्यौँ भने अगाडिको कोएफिसिएन्ट के रहने भयो त हाम्रो? 5 बाई 4 रहने भयो, किनभने 5 by 4 times 1 by 2 हुन जान्छ। सो अब यो इक्वेसनलाई हामीले कति नम्बर भनेर सेभ गरेको त रहेन रहेछौँ, नेम गरेको छैनौँ। सो अहिलेलाई चाहिँ नेम गरौँ, इक्वेसन क्यापिटल ए भनौँ है त, किनभने स्मल ए हामीले तलतिर कन्सिडर गरिसकेका छौँ। सो फ्रम इक्वेसन ए यसलाई सेपरेट गर्न खोज्यो भने के हुने भयो त? 9 by 8 IC plus 5 by 4 times 1 by 2 integration IC dt plus DIC by dt equals to के हुने भयो त? 25। यसमा हामीले के गर्छौँ त? Put t equals to 0 plus. So put t equals to 0 plus गरेपछि we get 9 by 8 IC 0 plus plus 5 by 4 times यो इन्टिग्रेसनवाला होल पार्ट क्यापेसिटेन्सको भ्यालु सहित, that is VC equals to के थियो? 1 by C integration IC dt. So त्यसको ठाउँमा हामीले डाइरेक्टली के त भिसी 0 प्लसले रिप्लेस गर्न सक्यौँ एन्ड पछाडि के हुने भयो त? Derivative of IC 0 plus, that is DIC 0 plus with respect to dt equals to 25। अब आइसी 0 प्लसको भ्यालु हामीलाई थाहा छ, माइनस 50 बाई 3 निकालेका छौँ एन्ड भिसी 0 प्लसको भ्यालु हामीले निकालेको छौँ 100 by 3। So using this values we can get the value of DIC 0 plus. के त? 9 by 8 times minus 50 by 3 plus 5 by 4 times 100 by 3 plus DIC 0 plus by dt equals to 25। यसलाई फर्दर अपरेट गरेर सल्भ गर्दाखेरि we get DIC 0 plus by dt equals to 25 by 12 in decimal, that is 2.2.083. Let's name this equation as equation 10. ठिक छ। अब यति भइसकेपछि यो DIC 0 प्लसको भ्यालु लगेर हामीले कहाँ पुट गर्छौँ त? इक्वेसन 9। सो नेक्स्ट काम रह्यो हाम्रो के त? From equation 8 and 9, from equations 8 and 9 हामीले के भन्न सक्छौँ त? 2.083 equals to 75 by 8 plus K2 times 0.5555. So on further simplification we get the value of K2. K2 भन्नु भनेको हामीले भेट्छौँ minus 13.12. Let's name this equation as equation 11. अब इक्वेसन 11 ले K2 को भ्यालु फाइन्ड गरिसकेपछि यही भ्यालु हामीले लगेर फर्दर इक्वेसन ए मा लगेर, स्मल ए मा लगेर पुट गरिदिन्छौँ। So we get from equation 5 मा लगेर राखे पनि भयो अथवा रिड्युस गरेको इक्वेसन ए मा राखे पनि भयो। So from equation small a and 11, from equations 5 लेखे पनि भयो अथवा small a and 11, we get the value of IC current. IC भन्नु भनेको कति त? Exponential negative 0.5625 t times अब K1 को भ्यालु थियो minus 50 by 3 times cos 0.5555 t छँदैछ। त्यस्तै K2 को भ्यालु आयो negative 13.12 sin 0.5555 t।
T. अब यो इक्वेसनलाई भनौँ equation 12। This is our current through the capacitor. ठिक छ। अब भोल्टेज एक्रस the capacitor निकाल्नको लागि के निकाल्नलाई भोल्टेज एक्रस क्यापासिटर निकाल्ने फर्मुला हामीलाई थाहा छ। भिसिटी भन्नु भनेको के हो त? 1 by C integration IC dt हो। सो युजिङ this formula अब 1 बाई सीको ठाउँमा 2 छ, इन्टिग्रेसन आइसी भनेको भर्खर आएको value, that is exponential minus 0.5625 t whole bracket negative 50 by 3 cos 0.5555 t minus 13.12 sine 0.5555 t with respect to dt हुने भयो। This is sine. अब यसलाई सेपरेट गरौँ। सेपरेट गरेपछि हामीले कति भेट्छौँ त? That is 1 by 2 times minus 50 by 3 gives minus 20 by 5, 25 by 3 integration of के त exponential negative 0.5625 t times cos 0.5555 t। त्यस्तै साइनको टर्मले के रहने भयो त भन्दाखेरि विथ रेस्पेक्ट टु के थियो त dt। त्यस्तै अब negative 13 by 0.12 divided by 2 गऱ्यो भने दिन्छ भ्यालु नेगेटिभ 6.56, 6.56 कोएफिसिएन्टमा गयो integration of exponential minus 0.5625 t times के त sine 0.5555 t with respect to dt। ठिक छ यहाँसम्म। अब हामीलाई के आयो त एक्सपोनेन्सियल र कोसाइन टर्म मल्टिप्लाईमा अनि अर्को एक्सपोनेन्सियल र साइन टर्म मल्टिप्लाइड भएको फङ्सनको इन्टिग्रेसन निकाल्नु पर्यो। यसको लागि हामीलाई फर्मुला के थाहा हुनुपर्छ त भन्दाखेरि integration of e power ax times sine bx with respect to dx integration गर्दाखेरि हाम्रो फर्मुला आउँछ e power ax by a square plus b square। A भन्नु भनेको एक्सपोनेन्सियलको पावरमा भएको भ्यालु एन्ड बी भन्नु भनेको साइनको एङ्गलमा भएको कोएफिसिएन्ट। त्यसपछि ब्राकेटमा आउँछ a sine bx minus b cos bx भन्नाले साइनको डेरिभेटिभ के हो त माइनस कस हुन जान्छ। ठिक छ। त्यस्तै एक्सपोनेन्सियल विथ कोसाइन आयो भने e power ax by a square plus b square अगाडि कोएफिसिएन्टमा एज it is रहन्छ। अब ठ्याक्क रिप्लेस गर्छौँ, ए कस बिएक्स अगाडि ल्याउँछौँ अनि त्यसपछि सरी बी टाइम्स यहाँनिर के हुन्छ त बी टाइम्स कसको डेरिभेटिभ के त साइन बिएक्स हुन जान्छ। Okay, using this formula we can get the integration. अब यो फर्मुला युज गरेर हामीले के युज गर्न लेख्न सक्छौँ त minus 25 by 3 whole times के हुने भयो त अब एक्सपोनेन्सियल एज it is रहन्छ e power minus 0.5625 t whole upon अब यो टर्मको स्क्वायर कोएफिसिएन्टको स्क्वायर भन्नाले नेगेटिभ 0.5625 को स्क्वायर भन्नु भनेको we get 0.3164 plus b square भन्नु भनेको यो एङ्गलमा भएको कोएफिसिएन्ट 0.555 को होल स्क्वायर that is कति त 0.3085 हुने भयो। त्यसपछि होल ब्राकेट आउने भयो। अब ए को भ्यालु छ हामीसँग negative 0.5625 times cos कसको हामीले यो कसवाला पार्टको गर्दैछौँ भने पहिला कस नै आउने भयो, that is cos 0.555 t। त्यसपछि प्लस के आउँछ त यो एङ्गल आउँछ 0.555 कति त 0.5555 टाइम्स कसको डेरिभेटिभले के दिने भयो त हाम्रो साइन दिन्छ। त्यसको ठाउँमा हामीले के लेख्न सक्यौँ त साइन 0.5555 t। यहाँसम्म ठिक छ। त्यसपछि प्लस कन्स्ट्यान्ट प्लस सी हुनुपर्ने हो। त्यो प्लस सीलाई चाहिँ हामीले प्लस सी वान र सी टूलाई एज एउटै कन्स्ट्यान्ट प्लस के थ्री भनेर हामीले रिप्लेस गर्छौँ। यो भयो अगाडि कोसाइनको टर्म। त्यस्तै अब हामी यो साइनवाला पार्टमा जान्छौँ। साइनवाला पार्टले के दिन्छ त minus 6.56 whole times exponential minus 0.5625 t whole upon तल ए स्क्वायर बी स्क्वायर सेमै रहने भयो 0.3164 plus 0.3085। अनि फेरि अगेन होल ब्राकेट, यहाँ ब्राकेट एउटा क्लोज गर्न छुटाएछौँ, अर्को बिग ब्राकेट, यसलाई स्मल ब्राकेटले रिप्लेस गरौँ। यहाँ चाहिँ हाम्रो स्मल ब्राकेट छ। त्यस्तै अब साइनको पार्टमा आउँदाखेरि के हुने भयो त? ए एज it is भन्नालेको नेगेटिभ 0.5625। अब कस होइन कि अब हामीले के लेख्नुपर्छ? साइन लेख्नुपर्छ। कति? 0.555 t। त्यसपछि फेरि अगेन माइनसको ठाउँमा प्लस आउने भयो, प्लस कति त? 0.5555। त्यसपछि हाम्रो आउने भयो माइनस 0.5555 एन्ड साइनको ठाउँमा के आउँछ त? Cos 0.5555 t plus हाम्रो नयाँ कन्सट्यान्ट के त? के थ्री भनेर लेखौँ, ठिक छ। यो के को रिलेसन हो त? हाम्रो भिसिटी को रिलेसन। अब यो इक्वेसनमा हामीले फेरि के निकाल्नु पर्यो त? के थ्री निकाल्नु पर्ने हुन्छ, ठिक छ। त्योभन्दा अगाडि कोसाइन कोसाइनको पार्ट अनि साइन साइनको कोएफिसिएन्टहरूको पार्टलाई अपरेट गरौँ। त्यो अपरेट गरेपछि हामीले भेट्छौँ कति त? भिसिटी भन्नु भनेको VCT equals to exponential minus 0.5625 t whole upon, अब त्यो दुईटा जोडेर a square plus b square जोड्यो भने 0.6249 आउँछ। कोसाइन कोसाइनलाई अपरेट गऱ्यो भने कोएफिसिएन्ट आउँछ 8.3315 cos 0.555 t। त्यस्तै साइन साइनलाई अपरेट गऱ्यो भने हामीले भेट्छौँ minus 0.939 sine 0.5555 t plus हाम्रो के थ्री कन्सट्यान्ट त एज it is छँदैछ। Let's name this equation as equation 13, ठिक। अब टी फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ त? यही इक्वेसनमा put t equals to 0 plus गर्छौँ इन इक्वेसन 13। यसले के दिन्छ त? भिसी टी 0 प्लस अथवा भिसी 0 प्लस एउटै हो, इक्वल्स टु यो एक्सपोनेन्सियल पार्ट हराएर कति रहन्छ? 1 by 0.6249 whole times यो कोसाइन पार्ट 1 हुन्छ, साइन पार्ट के भइदिन्छ त? 0। So this times 8.3315 plus K3 रहन्छ। अब भिसिटी 0 प्लस भन्नु अथवा भिसी 0 प्लस भनेको हामीले निकालेको छौँ 100 by 3 equals to यो मल्टिप्लाई एज it is रहने भयो के त? 8.3315 divided by 0.6249 plus K3 रहन्छ। अनि फर्दर सिम्प्लिफिकेसन हामीले के थ्रीको भ्यालु फाइन्ड आउट गर्छौँ, that is 20। अब के थ्रीको भ्यालु आइसकेपछि भिसिटीको रिलेसन आयो। So from equation 13 हामीले भिसिटीको भ्यालु कति लेख्न सक्छौँ त भन्दा exponential minus 0.5625 t whole upon 0.6249 whole times 8.3315 cos 0.5555 t, त्यस्तै minus 0.939 sine 0.5555 t plus K3 को भ्यालु कति रहेछ त? 20। यो के भयो त? हाम्रो भोल्टेज एक्रस के त? Capacitor. This is our one of the relation. यो क्वेसन चाहिँ अलिकति धेरै नै लेन्दी छ है। यो त अब भोल्टेज एक्रस क्यापेसिटर भयो। त्यस्तै हामीले के पनि निकाल्नु पर्ने छ? Current through the inductor. अब करेन्ट थ्रु the इन्डक्टरको लागि for IL from equation 1 मा जान्छौँ हामी। इक्वेसन 1 ले हामीलाई के भनिरहेको छ त भन्दाखेरि हाम्रो केभिएल अप्लाई गरेपछिको रिलेसन थियो, that is 4 ICT plus 4 ILT plus VCT equals to 100 थियो। सो यहाँबाट अब value putting and answer looting गऱ्यो भने हामीलाई 4 आइएलटी निकाल्नको लागि के हुन्छ त? 100 minus 4 ICT minus VCT गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसलाई पनि फर्दर सिम्प्लिफाई गर्यो भने 4ले डिभाइड गरेपछि आइएलटी को रिलेसन के हुन्छ त? 100 बाई 4 ले -25, -4 बाई 4 भन्नु भनेको आइसिटी, -1 बाई 4 भन्नु भनेको 0.25 भिसिटी। अब आइसिटी र भिसिटी को भ्यालु पुट गरौँ अनि आइएलटी निकालौँ। सो 25 माइनस आइसिटी भन्नु भनेको exponential minus 0.5625 t times -50 by 3, -50 by 3 cos 0.5555 t minus 13.12 sine 0.5555 t यति भयो। त्यस्तै -0.25 times भिसिटी को भ्यालु भर्खर निकालेको छौँ, that is कति त? Exponential part minus 0.5 0.5625 t whole upon कति थियो? 0.6249 whole times कति त? 8.3315 cos 0.5555 t minus 0.939 sine 0.5555 t, त्यसमा प्लस कति थियो? 20 होल ब्राकेट क्लोज। यहाँबाट हामीले कति भेट्न सक्छौँ त? अन फर्दर सिम्प्लिफिकेसन आइएलटी भन्नु भनेको 45 minus exponential minus 0.5625 t whole bracket minus 13.33 cos 0.5555 t, त्यस्तै minus 13.49 sine 0.5555 t भेट्छौँ। यो चाहिँ हाम्रो के त? करेन्ट थ्रु the इन्डक्टरको रिलेसन। हेरौँ है, कहिले कस्तो यस्तो रमाइलो लेन्दी क्वेसन सोधिदिने चलन छ है आइओईमा। फेरि कहिले कसो एकैछिनमा आउने एन्सर, विदिन 10 मिनट्समा आउने खाले क्वेसन सोधिरहेको हुन्छ। कहिले कसो आधा घन्टा 40 मिनट दिमाग खियाउँदा पनि नआउने टाइप्सको पनि क्वेसनहरू हुन्छ है। सो त्यसको लागि अब चाहिएको रिलेसन अनुसारमा बनाएर छोडिदिइराख्ने। अब हामीलाई मार्क्स सँगसँगै टाइम पनि त हेर्नुपर्ने हुन्छ। एउटै एन्सरमा घुमिराखेर, एउटै एन्सरमा घोटिराखेर भयो त भएन है। हाम्रो यस्तै उटपट्याङ इन्टिग्रेसनवाला आउने एउटा अलरेडी गरिसकेका छौँ कहाँ त? लेक्चर 62 अथवा हाम्रो न्युमेरिकल नम्बर 8मा पनि यस्तै उटपट्याङवाला न्युमेरिकल गरेका छौँ। यो दुईटा न्युमेरिकलहरू चाहिँ राम्रोसँग आफैले प्र्याक्टिस गर्नु होला है। होइन भने फेरि यहाँ हेर्दाखेरि बुझे बुझे जस्तो लाग्छ, एक्जाम हलमा कन्फ्युज्ड उगाबुगा।